नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। जनता बैंकले सिद्धार्थ डेभलपमेन्ट बैंकलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गर्यो। 7 अर्बभन्दा माथि पुँजी पुगेको बैंकको भनाई। नेपालले वन लगानी कार्यक्रम FIP मा सहभागी हुने कसरत गर्दै सहभागी भए 2.5 अर्ब रुपैयाँ वैदेशिक सहायता उपलब्ध हुने। र साताको शेयर बजारमा बजार परिसूचक नेप्से स्थिर रह्यो। कारोबार रकममा 2 गुणा बढी कारोबार भएको नेप्सेको भनाई। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। जनता बैंकले सिद्धार्थ डेभलपमेन्ट बैंकलाई प्राप्ति गरी शुक्रबारदेखि एकीकृत कारोबार सुरु गरेको छ। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटीले बैंकको केन्द्रीय कार्यालय थापाथलीमा आयोजित विशेष समारोहमा एकीकृत कारोबारको उद्घाटन गरेका हुन्। जनता बैंकले सिद्धार्थको सम्पूर्ण सम्पत्ति र दायित्व बेहोर्ने गरी 1:1 को स्वाप अनुपातमा गाभेर एकीकृत कारोबार सुरु गरेको हो। जनताले सिद्धार्थलाई प्राप्त गर्नका लागि नेपाल राष्ट्र बैंकबाट असार 20 गते र कम्पनी रजिस्ट्रारको कार्यालयबाट असार 25 गते अन्तिम स्वीकृति पाएको थियो। सिद्धार्थलाई प्राप्ति पश्चात जनता बैंकको चुक्ता पुँजी 7 अर्ब रुपैयाँ भन्दा माथि पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगारमा गएकाको समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 25औं वार्षिक साधारण सभाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपाल सरकार रोजगारी दिने मुलुक र व्यवसायीको संयुक्त प्रयासमा मात्रै उनीहरूका समस्या समाधान गर्न सकिने बताएका हुन्।
तपाईँ सबै यसमा ध्यान दिनुहोस्। यहाँबाट पठाएका कामदारहरूको सुरक्षा, आर्थिक सुरक्षाका साथसाथै अरू सुरक्षा पनि चाहियो, जीवन सुरक्षा चाहियो। यी सबको लागि पनि तपाईँहरूले एकदम कपाल लाग्नुपर्छ, एउटा ग्यारेन्टी पनि दिएको छ। त्यसैले चाहिँ उहाँले यसलाई पनि चाहिँ सबै कुरालाई सबै गरेको यो उद्घाटन समारोहले एउटा राम्रो कङ्क्रिट चाहिँ सुझाव हामी दिनुहोस्, हामी तयार छौँ।
नेपाली युवाले विदेशी भूमिमा कडा मेहनत गरेर अर्थतन्त्रमा ठूलो टेवा पुर्याए पनि उनीहरूका समस्या समाधानमा सरकारले यथोचित काम गर्न भने नसकेको स्वीकार गरे। साधारण सभाले संघको नयाँ नेतृत्व निर्वाचित गर्दैछ। नागार्जुन नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 64 करोड़ 72 लाख 90 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शुक्रबार नगरपालिकाले आर्थिक वर्ष 2074-75 का लागि उक्त रकम बराबरको नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेको हो। नीति तथा कार्यक्रममा वातावरण मैत्री नगरपालिका निर्माण, फोहोर मैला व्यवस्थापन, सड़क, सौर्य बत्ती जडान लगायतका कार्यलाई उच्च प्राथमिकता दिइएको छ। नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्दै नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले देशमा राजनैतिक स्थिरता कायम हुँदै गएकाले अब विकास गर्नका लागि प्रत्येक स्थानीय तहले योजना बनाउनु पर्ने बताएका छन्। नेता सिंहले नगरपालिकाको विकासका लागि गुरु योजना तयार गरेर अगाडि बढे मात्र विकास हुने भन्दै नगरपालिका विकासको गुरु योजना बनाउन आग्रह गरेका छन्।
र अहिले यो खास गरेर यो जुन शान्ति प्रक्रियाको थालनीपछि जुन हामीले चाहिँ यो दोस्रो संविधान सभाबाट जुन संविधान हामीले चाहिँ जारी गरेका छौँ, यो संविधान जनताले चुनेर पठाएका प्रतिनिधिहरूले चाहिँ बनाएको यो जुन संविधान छ, यो संविधानलाई अब हामीले चाहिँ प्रभावकारी तवरले त्यसलाई चाहिँ कार्यान्वयन गरेर यो चाहिँ नेपालको राजनीतिमा चाहिँ स्थिरता ल्याएर अब हामीहरू चाहिँ यो चाहिँ देशलाई चाहिँ विकास निर्माणको पथतिर चाहिँ अगाडि बढाउनु बाहेक अब अर्को चाहिँ विकल्प नरहेको कारणले गर्दाखेरि पनि र तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दा यत्रो ठुलो चाहिँ परिवर्तन आएको छ, त्यो परिवर्तनको सँगसँगै त्यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि अलि असहज त हुँदो रहेछ नि त।
नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले विपन्न परिवारका लागि व्यापार व्यवसाय सञ्चालनका लागि नगरपालिकाको बजेटले विशेष कार्यक्रम ल्याएको बताएका छन्। असार मसान्त कर भुक्तानीको समय भएका कारण शनिबार अर्थात असार 31 गते बैंकहरू खोल्न नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरू खोल्न पत्राचार गरिसकेको छ। राजस्व दाखिलाका लागि सहजतापूर्वक काम होस् भन्ने उद्देश्यले यसो गरिएको राष्ट्र बैंकले जनाएको छ। करिब 5 वर्षदेखि नेपालमा ब्याट्री व्यवसाय गर्दै आएको बौद्ध इन्टरप्राइजेजले एमको ब्याट्रीका विभिन्न नयाँ ब्रान्डहरू नेपाली बजारमा भित्र्याएको छ। शुक्रबार काठमाडौँमा एक पत्रकार कार्यक्रम गरी एमको ब्रान्डका ब्याट्रीहरू अन्य ब्याट्री भन्दा बढी गुणस्तरीय र टिकाउ रहेको जनाएको छ। ती ब्याट्रीहरू दुई प्याङ्ग्रे सवारी साधन र ट्र्याक्टर लगायतका साधनहरूमा प्रयोग गर्न मिल्ने कम्पनीले जनाएको छ। ब्याट्री नेपाली बजारमा सहज रूपमा पाउन सकिने पनि कम्पनीका कार्यकारी अध्यक्ष विराज गेवालीले बताएका छन्। कार्यक्रममा कम्पनीले हालै स्थापना गरिएको मोबाइल एप्स पनि सार्वजनिक गरेको छ, जसले कम्पनीका गतिविधिहरू उपभोक्तासम्म पुर्याउन सहयोग पुग्ने बताइएको छ। धितोपत्र बजारमा सीडीएस एन्ड क्लियरिङले डिम्याट खाता सञ्चालन गरे बापतको वार्षिक शुल्क तिर्न लगानीकर्तालाई अनुरोध गरेको छ। सीडीएससीले आर्थिक वर्ष 2073-74 को डिम्याट खाता सञ्चालन गरे बापतको वार्षिक शुल्क 100 रुपैयाँ साउन मसान्तभित्र भुक्तानी गर्न आग्रह गरेको छ। साउन मसान्तभित्र पनि नवीकरण नगर्नेहरूको खाता रोक्का गरिने सीडीएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। रूपन्देहीको अधिकांश क्षेत्रमा रोपाई सकिएको छ। बिउ राख्ने बेलामा वर्षा नहुनु र मध्य असारमा निर्वाचन पर्नुले केही ढिला भए पनि रूपन्देहीमा 70% रोपाई सकिएको कृषि विकास कार्यालयले जनाएको हो। आकाशे पानीको भर पर्नुपर्ने केही क्षेत्रमा भने धान रोप्न बाँकी रहेको छ। समयमै रोपाई गरिएको क्षेत्रमा भने धान गोड्ने बेला भइसकेको छ। सिंचाई श्रमिक र मलखादको समस्याले खेती गर्न मुस्किल पर्न थालेको बताउने किसानका अनुसार उत्पादन पनि वर्षेनी घट्दै गएको छ। खेतीयोग्य उर्वर जमिन प्लटिङ गरिँदा पनि कुल उत्पादनमा गिरावट आएको उनीहरूको भनाइ छ। रूपन्देहीको करिब 80,000 हेक्टर खेतीयोग्य मध्ये 68,000 हेक्टरमा धान रोपिन्छ, जसमध्ये 50,000 हेक्टरमा मात्रै सिंचाई सुविधा उपलब्ध छ। शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 53,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन शुक्रबार तोलामा 300 रुपियाँले घटेर प्रति तोला 53,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 710 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 45,440 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 609 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा गिरावट आउँदा नेपाली बजारमा पनि घटेको हो। नेपालले वन लगानी कार्यक्रम एफआईपीमा सहभागी हुने कसरत थालेको छ। नेपालको वन विकास, जलवायु परिवर्तनका अनुकूलका कार्यक्रम सञ्चालन, चुरे संरक्षण, वातावरणीय सुधार लगायतका क्षेत्रमा सुधार गर्न सकिने भन्दै नेपालले एफआईपीमा जाने कसरत थालेको हो।
एफआईपीमा सहभागी हुन अब 5 महिना मात्रै समय सीमा बाँकी रहँदा नेपालले पनि उत्सुकताका साथ वन लगानी योजना र आदिवासी जनजाति तथा स्थानीय समुदायका लागि समर्पित अनुदान प्रक्रियाको कार्यान्वयन योजना बनाउने काम शुरू गरेको हो। वन तथा वातावरणसँग सम्बन्धित विभिन्न सरकारी तथा गैर सरकारी निकाय, अन्य सरोकारवाला निकायका प्रतिनिधि बीच छलफल तथा परामर्श लिने काम पनि शुरू भएको छ। एफआईपी सञ्चालन गर्न 2.5 अर्ब रूपैयाँ वैदेशिक सहायता उपलब्ध हुनेछ। वन लगानी कार्यक्रमबाट बहुपक्षीय अन्तर्राष्ट्रिय विकास बैंक मार्फत उपलब्ध हुने रकम मध्ये करिब 1 अर्ब 82 करोड़ ऋण र 73 करोड़ 83 लाख अनुदान स्वरूप उपलब्ध हुने वन लगानी योजना टिमले जनाएको छ।
24 मिलियन डलर भनेको अब 24 मिलियन डलर भनेको नेपालीमा करिब करिब 2 अरब 50 करोड जस्तो हुन्छ। र त्यो चाहिँ विश्व ब्याङ्कले त्यसमा लगानी गर्छ र त्यसको साथसाथै फेरि करिब करिब 45 करोड 50 करोड जति रुपियाँ चाहिँ त्योभन्दा बढी थप यहीँका आदिवासी जनजाति र स्थानीय समुदायको लागि भनेर विश्व ब्याङ्कले त्यसमा एउटा एक खालको कम्प्लिमेन्ट्री प्रोग्राम गर्छ।
सन् 2017 को मे सम्ममा वन लगानी योजना तयार गरी प्रस्तुत गर्नुपर्नेमा विभिन्न कारणबाट यो प्रक्रिया ढिला हुन गएको छ।
सरकारले वन लगानी योजना प्रस्तुत गर्ने समय बढाउन अनुरोध गरेपछि आगामी अक्टोबरसम्म बढाइएको छ। विश्व बैंक र नेपाल सरकारबीच भएको सम्झौता अनुसार वन लगानी कार्यक्रम अन्तर्गत नेपालमा करिब 2.5 अर्ब अर्थात 24 मिलियन अमेरिकी डलर लगानी हुने बताए। 17.1 मिलियन डलर सस्तो ब्याज दरको ऋण हुनेछ भने 6.9 मिलियन डलर अनुदानको रूपमा हुनेछ। आदिवासी जनजाति र स्थानीय समुदायका लागि समर्पित अनुदान प्रक्रिया अन्तर्गत थप 4.5 मिलियन डलर आदिवासी जनजाति र स्थानीय समुदायको क्षमता अभिवृद्धिका लागि प्राप्त हुनेछ। वन लगानीमा 2.5 अर्ब रूपियाँले नपुग्ने र अन्य क्षेत्रबाट लागत जुटाउने तयारीमा रेड कार्यान्वयन केन्द्र रहेको जनाएको छ।
त्यहाँ ठुलो योजनामध्ये 24 मिलियन चाहिँ विश्व ब्याङ्कले कभर गर्छ, अरू बाँकी चाहिँ हामीले अरू दात्री निकाय अथवा हाम्रो यहीँको प्राइभेट सेक्टर त्यो कार्यक्रम पनि छ। अर्को एउटा यसको नवीन कार्यक्रम भनेको अहिलेको यसमा चाहिँ हाम्रै देशका वनमा लगानी गर्न चाहने धेरै उद्यमीहरू हुनुहुन्छ, उहाँहरूको लगानीको हिसाबले पनि त्यहाँ आउँछ।
थपिएको समयभित्रै वन लगानी योजना सहित आदिवासी जनजाति र स्थानीय समुदायका लागि समर्पित अनुदान प्रक्रिया कार्यान्वयन योजना समेत तयार गरिएको छ। विश्व बैंक अन्तर्गत वातावरण र प्राकृतिक स्रोत एफआईपीमा सहभागिता जनाए नेपालको जलवायु परिवर्तन न्यूनीकरण, क्षमता अभिवृद्धि, आर्थिक क्षेत्रमा सुधार हुन सक्ने सम्भावना रहेको छ। 750 अमेरिकी डलरको वन लगानी कार्यक्रमले वन विकास र जलवायुको क्षेत्रमा फाइदाका लागि अत्यावश्यक प्रत्यक्ष लगानीको अवसर प्रदान गर्छ। वन कार्बन साझेदारी समझदारी अन्तर्गत रेड प्लस देशको रूपमा नेपालले सहभागी भएदेखि नै वन लगानी कार्यक्रममा सहभागी हुने प्रयास गर्दै आएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।
पूर्व पश्चिम रेलमार्ग अन्तर्गत महोत्तरीको बर्दिवासदेखि बाराको सिमरासम्मको काम तीव्र गतिमा अघि बढिरहेको छ। बर्दिवास सिमरा खण्डको 108 किलोमिटर सडकमध्ये बर्दिवास लालबन्दी 30 किलोमिटर रेलमार्ग निर्माण धमाधम भइरहेको छ।
जयनगर जनकपुर बिजलापुर बर्दिवास रेललाई नेपाल आफैले निर्माण गरेर पूर्व पश्चिम विद्युतीय रेल सञ्जालमा जोड्ने तयारी गरेको छ। सोही क्रममा 945 किलोमिटर पूर्व पश्चिम रेलमार्ग निर्माणको काम खण्डगत रूपमा अघि बढ़ाइरहेको रेलवे विभागले जनाएको छ। चालु आर्थिक वर्षका लागि विनियोजित 4 अर्ब रूपैयाँबाट बर्दिवास लालबन्दी 30 किलोमिटर रेलमार्ग विस्तार भइरहेको छ। रेलमार्ग अन्तर्गत यो क्षेत्रमा 10 मिटरसम्म अग्लो ग्राभेल राख्ने, रेलको पटरी ओछ्याउने बाटो निर्माणको काम पनि भइरहेको छ। कलभर्ट निर्माण र रेलमार्गमा पर्ने 7वटा मध्ये 2टा ठूला पुलको निर्माण पनि धमाधम भइरहेको छ। 30वटा कलभर्ट, 6वटा रोड अन्डर ब्रिजको निर्माण भने पूरा भइसकेको अवस्था छ। रेलको लिक निर्माणका लागि सर्लाही, धनुषा र महोत्तरी गरी करिब 100 ट्र्याक्टरको प्रयोग भइरहेको छ। रेल विभागका अनुसार मेची महाकाली रेलमार्ग अन्तर्गत 108 किलोमिटर बर्दिवास सिमरा खण्डमा पर्ने सागरनाथ वन विकास परियोजनाका 11,123वटा रूख काट्न वन तथा भू संरक्षण मन्त्रालयसँग स्वीकृति माग गरिएको छ। वनबाट अनुमति पाउने बित्तिकै रूख काट्न शुरू गर्ने योजना छ। सागरनाथ परियोजना अन्तर्गत सर्लाही र महोत्तरीमा पर्ने वनमा रहेका साल, साँझ, मसला, बाँझी, सिमल, सतीसाल, कर्मा, जामुन, खैर, टिक, सिसौ लगायत गरी करिब 1,50,000 क्युफिट काठ काट्न विभागले प्रस्ताव गरेको हो। वन क्षेत्रभित्र पर्ने रूख काट्ने अनुमति दिने तयारी भए पनि रूख बिरुवा नभएका ठाउँ खोला नालामा समेत काम गर्न मन्त्रालयले स्वीकृति प्रदान नगर्दा काम प्रभावित भएको छ। रूख नभएका खाली ठाउँमा निर्माण कार्य अघि बढाउन स्वीकृति दिन उच्च स्तरीय समितिले मन्त्रालयलाई निर्देशन दिए पनि मन्त्री परिषदबाटै प्रस्ताव पारित हुनुपर्ने भन्दै वन मन्त्रालयले काममा अवरोध गरेको छ। सरकारी समन्वय र बजेट अभाव लगायतले रेलमा अपेक्षाकृत काम हुन नसकेको रेलवे विभागको भनाइ छ। रेलवे विस्तार भएपछि भारतबाट भित्रिएको माल सामानहरू काठमाडौँ लगायत देशको मुख्य बजार र शहरहरूमा पुर्याउन ढुवानी खर्च कम हुने छ। रेल विभागले पूर्व पश्चिम रेलमार्गको काम विभिन्न सिमानाबाट भारतसँग जोडेर अगाडि बढ़ाइरहेको छ। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
पछिल्लो समय मौद्रिक नीति सार्वजनिक भएपछि त्यसको प्रभाव शेयर बजारमा परेको छ। आर्थिक वर्षको अन्त्यतिर मौद्रिक नीति आएको र बजारमा शेयर धितोमा बढेको दुविधाका कारण बजार प्रभावित भएको हो। यो साता शेयर बजारमा कारोबार रकममा भारी वृद्धि भएको छ।
तर नेप्से परिसूचकमा भने स्थिर देखिएको छ।
यो साता नेपाल स्टक एक्सचेन्जमा 168 कम्पनीहरूको कारोबार भएको छ, जस अनुसार 32,245 कारोबारबाट 4 अर्ब 20 करोड़ 34 लाख 52 हजार रुपियाँ बराबरका 1,14,38,390 कित्ता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 59.43% बढिरहेको छ। अघिल्लो साता 162 कम्पनीहरूको कारोबार भएको थियो, जस अनुसार 27,032 कारोबारबाट 2 अर्ब 63 करोड़ 65 लाख 41 हजार रुपियाँ बराबरका 70,23,630 कित्ता शेयरहरू खरिद बिक्री भएका थिए। त्यस्तै यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 1.48 अंकले घटेर अन्तिम दिन 1582.7 अंकमा पुगेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 0.71 अंकले घटेर 336.04 अंकमा आइपुगेको छ। यो साता नोबेल बैंकको संस्थापकतर्फ 30 करोड़ 29 लाख 40 हजार रुपियाँ बराबरको कारोबार भएर सबैभन्दा बढी कारोबार हुने कम्पनीमा परेको छ। सबैभन्दा बढी कारोबार हुने अन्य कम्पनीहरूमा Nepal life insurance, Soaltee hotel, Nepal credit and commerce bank र फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्स रहेका छन्। आर्थिक वर्षको अन्ततिर शेयर बजारमा सकारात्मक हुने र बजार परिसूचक वृद्धि हुँदै जाने लगानीकर्ताहरूको आकलन थियो। मौद्रिक नीति सार्वजनिक भएपछि शेयर बजारसँग सम्बन्धित प्रावधानहरूमा सकारात्मक र नकारात्मक दुवै पक्षबाट विश्लेषण गरिँदा शेयर बजार प्रभावित भएको छ। त्यसैले गति लिन सक्ने आकलन गरिएको बजार स्थिर रहेको छ।
पछिल्लो समय नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि त्यसको सकारात्मक तथा नकारात्मक पक्षमा विभिन्न बहस भइरहेको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूलाई मौद्रिक नीतिमाथि शङ्का नगर्न भनेका छन्। उनले यदि बीचमा तरलता लगायतका विषयमा समस्या आएमा मौद्रिक नीतिमा संशोधन भएर अगाडि बढ्ने बताएका छन्।
आर्थिक वृद्धि र स्थायित्वका हिसाबले आर्थिक वर्ष 2073-74 अत्यन्त सुखद रहेको नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताएका छन्। विगतमा 3.8% आर्थिक वृद्धि भएकोमा यस वर्ष लक्ष्यभन्दा बढी आर्थिक वृद्धि प्राप्त गर्न सकेको बताउँदै मुलुकमा लगानीको वातावरण बन्दै गएको बताएका छन्।
मुलुकमा केही वातावरणहरू, लगानी योग्य वातावरणहरू बन्दै गइरहेको, स्थिति सहज हुँदै गएको, मुलुकमा संविधान कार्यान्वयन भएको, पूर्ण समावेशी र सङ्घीयतालाई आत्मसात गरेको संविधान कार्यान्वयनको स्थितिमा आइसकेको, अब विकास र निर्माणका कामहरूले गति लिने अवस्थाहरू सिर्जना हुँदै गएको, लामो समयसम्म न्यून रहेको बचतको ब्याज उत्साहजनक रूपमा बढेको, मौसम पनि प्रतिकूल भएको र आपूर्तिमा पनि उल्लेख्य सुधार भएको र लोड सेडिङ लगायतका समस्याहरू पनि अहिले हामीले धेरै कम गर्न सकेको अवस्थाले गर्दाखेरि आगामी दिनमा हामीले अर्को वर्ष, अब आगामी आर्थिक वर्षमा हामीले 7.2% आर्थिक वृद्धि गर्ने लक्ष्यका साथ हाम्रो यो राज्यको नीति सार्वजनिक भएको छ।
अर्कोतर्फ लामो समयसम्म 8-9% को हाराहारीमा रहेको मूल्य वृद्धि गत वर्ष 12.6% पुगेको थियो। तर यस वर्ष मूल्यवृद्धि 7.5%मा सीमित गर्ने लक्ष्य राखिएकोमा चालु आर्थिक वर्षको 11 महिनासम्ममा 4.6%मा नियन्त्रण गरिएको अवस्था छ। आगामी आर्थिक वर्ष 4%मै मूल्य वृद्धिलाई सीमित गर्ने बताउँदै डेपुटी गभर्नर शिवाकोटीले मुलुकको शोधनान्तर स्थितिमा पनि सुधार आएको बताएका छन्।
अहिले मुलुकको शोधनान्तर स्थिति पनि करिब 74 अर्बले जेठ मसान्तसम्ममा आउँदा पोजिटिभ रहेको स्थिति छ र मुद्रा स्फीति पनि यो वर्षको अन्त्यसम्ममा यो 4 देखि 5% को हाराहारीमा रहने संशोधित अनुमान रहेको यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिलेसम्म मुलुकमा कुल 4894 वटा बैंकिङ शाखा मार्फत बैंकहरूले सेवा दिइरहेको जनाउँदै डेपुटी गभर्नर शिवाकोटीले सबै आर्थिक परिसूचकहरू सकारात्मक भएको बताएका छन्।
मुलुकको डिपोजिट 2276 अर्ब पुगेको अवस्था छ, क्रेडिट 1960 अर्ब पुगेको अवस्था छ, जीडीपी 2599 रहेको अवस्था छ र यसरी हाम्रो मुलुकको चाहिँ इन्डिकेटरहरू चाहिँ आर्थिक इन्डिकेटरहरू अत्यन्त सुधारोन्मुख दिशामा रहेका छन् र उल्लेख्य रूपमा अहिले जेठ मसान्तको अन्त्यसम्ममा आइपुग्दा 13.5 महिनाको वस्तु तथा वस्तुको आयात धान्ने, सामानको आयात धान्ने र 15.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने गरी 1058 अर्ब बराबरको हामीले विदेशी विनिमयको सञ्चित गर्न सफल भएका छौँ।
अर्थतन्त्रमा सुधार भइरहँदा व्यापार घाटामा भने खासै सुधार हुन सकेको छैन। रेमिट्यान्समा पनि कमी आएको छ, जसले गर्दा मुलुक आफैले उत्पादन बढाउनु पर्ने देखिन्छ, जसका लागि बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति यी कुराहरूलाई समेट्न सफल भएको बताउँदै उनले यदि बीचमा कुनै समस्या आएमा मौद्रिक नीतिमा सुधार हुन सक्ने प्रश्न पारेका छन्।
मुलुकले यतिबेला 6.9% को आर्थिक वृद्धि हासिल गरेको छ। राष्ट्र बैंकले बैंकिङ प्रणालीमा केही असहज भए पनि विद्युत आपूर्तिमा भएको सहज अवस्था र मौसम अनुकूल भएका कारण उत्पादन बढेको, जसले गर्दा अपेक्षाभन्दा बढी आर्थिक वृद्धि भएको बताएका छन्। आगामी आर्थिक वर्षमा सरकारले लिएको 7.2 को आर्थिक वृद्धि सहज रूपमा हासिल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले जनाए अनुसार हुने हो भने यस वर्ष पनि सहज रूपमा उत्पादन बढ्ने, व्यापार घाटा घट्ने र स्थानीय तहमा उद्योग सञ्चालन सम्भव भएमा पक्कै पनि मुलुकले आर्थिक विकासमा गति लिन सक्नेछ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।